35औं 40औं वर्षको सहकार्य गरेको साथी, यो साथी बेमान छैन भन्ने एउटा मलाई पूर्ण विश्वास छ।
यो देशमा चाहिँ सबभन्दा ठुलो अपराधी नै रवि लामिछाने हो, त्यो बाहेक अरू केही पनि छैन भन्ने किसिमको जस्तो एउटा भाष्य चाहिँ हामीले पनि महसुस गऱ्यौँ कि किनभने जो मान्छे भाग्ने कुनै पनि आधारै छैन, यहीँ बसेर न्यायको लागि लड्छु भन्नु भएको।
सुतेर निदाएर बस्ने सांसदहरू एउटा राजसभामा मैले देखिनँ पनि भनेको थिएँ मैले, होइन दाइ गर्नुपर्छ, अब अहिले नगरी कहिले गर्ने भनेर उहाँले भन्नुभएको थियो।
दुईपटक गृहमन्त्री र एकपटक उप प्रधानमन्त्री समेत भइसक्नु भएको मान्छे हो, भागेर कहीँ पनि जान्न भनेर उहाँले आफैले भन्नु भएको छ। र
ललितपुर जिल्लाको 2 नम्बर क्षेत्रबाट उठ्नको लागि अफर गर्नुभएको थियो। मैले म जान्दिनँ, मलाई थाहा छैन बाबु, यो सबै यो कहाँ, यो मलाई यो घर घरमा गएर भोट माग्नु। 30औं 35औं वर्षको साथी रवि लामिछाने, मलाई जहाँसम्म लाग्छ रवि लामिछाने यो मुलुकको लागि अपरिहार्य। अक्षर पनि ठुल्ठुलो लेखाएको छ, बुझ्दैनन् भनेर।
ठिक छ दाइ, केही फरक पर्दैन। ट्याक्क खानै पर्छ नि त फेरि त्यसलाई।
त्यो नम्बर चाहिँ क्याच नगर्ने।
जहाँबाट चुनाव उठ्यो नि म प्रचार प्रसारमा आउँछु भनेर म रमेश उप्रेती र दिपाश्री निरौला र हाम्रो के अरे निर्मल शर्मा हामी चितवनमा गएर प्रचार प्रसारमा पनि गएको थियौँ।
कि उहाँ भागेर नेपालै छोडेर कहीँ भाग्नुहुन्छ जस्तो पनि लाग्दैन। त्यो न्यायको एउटा प्रोसेस छ, अदालती प्रोसेस छ, त्यसलाई सबैले सम्मान गर्नुपर्छ, त्यो चाँडै नै ऊ होला। तर अब
मैले एउटै जवाब दिएको थिएँ, भाइ जसले जे जाने चाहिँ त्यही काम गर्नुपर्छ। तर उहाँले होइन तपाईँ हामीले नगरी कहिले गर्ने भनेर मलाई 5-7 दिन जति हामी फोनमा धेरै वार्तालाप। त्यसपछि मैले
हिजो पञ्चायतकालीन समयमा, राणाकालीन समयमा पनि यसरी चाहिँ भनौँ न मान्छेहरूलाई थुनामा राख्दाखेरि आम मान्छेहरूले आवाज उठाउने प्रचलन थियो र अहिले पनि अब होला उहाँलाई जुन आरोपहरू लगाइएको
रवि लामिछानेले यस्तो ठुलो बबन्डा, यत्रो ठुलो तहस चलखेल गर्ला जस्तो मलाई लाग्दैन। कि हामी मानसिक सन्तुलन बिग्रेको मान्छे हुनु पर्यो कि होइन डिप्रेसनको औषधि खा हुनु पर्यो, होइन भने अलिकति हामीसँग चेतना र अलिकति बुद्धि छ भने 2-4 लाख 5 लाख 20 लाखमा पनि ढलोटे निस्किया छ। त्यस्तै केसलाई 4 ठाउँमा 5 ठाउँमा राखेको छ। राजनीतिक प्रतिशोध हो कि भन्ने गन्ध पनि आउन सक्छ। छुटेर आएर फेरि उसले बागडोर समातेर नेपालकै सबभन्दा धेरै भोट एक एक पटक होइन दुई दुई पटक जितेको।
दाइ, यो हस्ताक्षर अभियानमा आउनुभएको छ तपाईँहरू होइन, केही भनाइहरू राखिदिनुहोस् न, किन आउनुभएको?
किन आएको भन्दा त हस्ताक्षर गर्न आएको होइन। अलिकति यो हामी आम मान्छेले, हामी त कलाकर्मी हो होइन, हेर्दाखेरि पनि अलिकति कस्तो कस्तो नमिलेको जस्तो फिल भइरहेको हामीलाई पनि होइन। हिजो पञ्चायतकालीन समयमा, राणाकालीन समयमा पनि यसरी चाहिँ भनौँ न मान्छेहरूलाई थुनामा राख्दाखेरि आम मान्छेहरूले आवाज उठाउने प्रचलन थियो र अहिले पनि अब होला उहाँलाई जुन आरोपहरू लगाइएको छ त्यो अदालती प्रक्रियामा छ, त्यो स्वाभाविक रूपले सम्मानित अदालतले त्यसलाई चाहिँ न्याय निरूपणमा छिटै लग्ला भन्ने विश्वास छ होइन। तर अलिकति देख्दाखेरि कता कता नमिले जस्तो हामीलाई महसुस भएरै हामी चाहिँ यो अभियानमा चाहिँ हस्ताक्षर गर्छौँ र हामी पनि यो अन्यायको विपक्षमा छौँ भन्ने हिसाबले चाहिँ हस्ताक्षर गर्न आएको। Thank you.
हजुर, मेरो पनि त्यही हो, खैनजीले भने जस्तै, जस्तै उहाँ चाहिँ अब दुईपटक गृहमन्त्री र एकपटक उप प्रधानमन्त्री समेत भइसक्नु भएको मान्छे हो, भागेर कहीँ पनि जान्न भनेर उहाँले आफैले भन्नु भएको छ। र हामीलाई पनि लाग्छ कि उहाँ भागेर नेपालै छोडेर कहीँ भाग्नुहुन्छ जस्तो पनि लाग्दैन। त्यो न्यायको एउटा प्रोसेस छ, अदालती प्रोसेस छ, त्यसलाई सबैले सम्मान गर्नुपर्छ, त्यो चाँडै नै ऊ होला। तर अब त्यति भनिरहँदा पनि एकदमै यो देशमा चाहिँ सबभन्दा ठुलो अपराधी नै रवि लामिछाने हो, त्यो बाहेक अरू केही पनि छैन भन्ने किसिमको जस्तो एउटा भाष्य चाहिँ हामीले पनि महसुस गऱ्यौँ कि किनभने जो मान्छे भाग्ने कुनै पनि आधारै छैन, यहीँ बसेर न्यायको लागि लड्छु भन्नु भएको छ होइन। त्यसले गर्दाखेरि होइन, किन यो चाहिँ अलिकता भयो भने चाहिँ केही अन्याय भयो कि कहीँ कताबाट उहाँमाथि भन्ने हिसाबले चाहिँ हामी पनि यो चाहिँ जनताको हस्ताक्षर अभियानमा चाहिँ सामेल हुन आएको छौँ।
यो पृथ्वीमा 8 अरब जनसङ्ख्या हुनुहुन्छ। यो 8 अरब जनसङ्ख्या भए मध्येमा मलाई रवि लामिछानेले तेस्रो नम्बरमा राखेको छ। किन राखेको थाहा छैन। मैले केही पनि गरिरहेको छैन, घर बनाइदिए पनि छैन, पैसा साबट दिए पनि छैन, लुगा दसैँमा बाहुनको छोरो लुगा हालिदिए पनि छैन, केही नै गरेको छैन। किन मन परायो थाहा छैन। तर अर्को एउटा कुरो फेरि म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य पनि छैन, म कुनै पार्टीमा आबद्ध छैन। नैतिकताको आधारले मेरो आफ्नो मत अधिकार प्रयोग गर्ने क्रममा मैले रवि लामिछानेले तपाईँ जहाँबाट, तपाईँ पनि होइन, तिमी जहाँबाट चुनाव उठ्यो नि म प्रचार प्रसारमा आउँछु भनेर म रमेश उप्रेती र दिपाश्री निरौला र हाम्रो के अरे निर्मल शर्मा हामी चितवनमा गएर प्रचार प्रसारमा पनि गएको थियौँ। र उहाँले दाइ तपाईँ 2 नम्बर क्षेत्रबाट उठ्नुपर्छ पनि भन्नुभएको थियो। मैले एउटै जवाब दिएको थिएँ, भाइ जसले जे जाने चाहिँ त्यही काम गर्नुपर्छ। तर उहाँले होइन तपाईँ हामीले नगरी कहिले गर्ने भनेर मलाई 5-7 दिन जति हामी फोनमा धेरै वार्तालाप। त्यसपछि मैले समानुपातिकमा राखेँ 1 नम्बरमा, मैले हुन्छ भने अहिले म सांसद किरण केसी हुन्थेँ। तर अत्यन्तै मेरो त भनौँ न मेरो 30औं 35औं वर्षको साथी रवि लामिछाने, मलाई जहाँसम्म लाग्छ रवि लामिछाने यो मुलुकको लागि अपरिहार्य आवश्यकता र काम गर्छु भन्ने हुटुटी भएको व्यक्ति। अब अहिले हाम्रो नेपाल सरकारको एउटा जुन किसिमको एउटा मुद्दा लाएर उहाँ अहिले भैरवाको जेलमा हुनुहुन्छ। अब त्यो जेलको प्रतिक्रिया दफा उपदफा मलाई केही पनि थाहा छैन, तर उहाँले लिड गरेको यो पार्टी आवश्यकता छ। र नितान्त व्यक्तिगत कुरा गर्ने हो भने मलाई रवि लामिछानेले यस्तो ठुलो बबन्डा, यत्रो ठुलो तहस चलखेल गर्ला जस्तो मलाई लाग्दैन भन्दै मैले आफ्नो अधिकार एकबद्धता यो सिग्नेचर क्याम्पिङमा जनाउन यहाँ आएको।
हस् हस्, ब्याक ब्याक
एकछिन सिग्नेचर गर्न नदिने सोधिहाल्ने,
सोधिहाल्ने।
भात खान पाएको छैन फेरि खाजा खाने भने जस्तो भयो। अक्षर पनि ठुल्ठुलो लेखाएको छ, बुझ्दैनन् भनेर।
ठिक छ भाइ, केही फरक पर्दैन, ट्याक्क खानै पर्छ नि त फेरि त्यसमा।
त्यो नम्बर चाहिँ क्याच नगरिदिनु होला तपाईँहरूले।
हस्ताक्षर अभियानमा समाधान सहित हस्ताक्षर
नम्बर चाहिँ नलेखिदिनुहोस्, यो के हो
होइन दाइले नलेख्न नि पाउनुहुन्छ, तपाईँले नलेख्दा नि हुन्छ।
पार्टीको हस्ताक्षर अभियानले
नलेखिन लेख्नु बेकामा 2000 पैसा छ
हो, कम्पलसरी होइन।
बरु यहाँनिर चाहिँ
हो,
सिरियल नम्बर चाहिँ राखेर हिँड्छ।
छैन छैन श्रेय
त्यो एउटामा 10वटा हुने भए भएर त्यो ठ्याक्कै त्यसरी त्यस्तो गरेको छ।
ए
ल के सोध्नु छ त?
जस्तो तपाईँ आज यो हस्ताक्षर अभियानमा आउनुभयो, तपाईँले अघि नै पनि भनिसक्नुभयो, कुनै समय लामो समय टेलिभिजनको समयमा
र म पोलिटिकल मान्छे होइन, धेरै थाहा पनि छैन मलाई यो पोलिटिकलको विषयमा। उहाँले मलाई अघि नै भने नि, फेरि दोहोऱ्याएर भन्छु, मलाई ललितपुर जिल्लाको 2 नम्बर क्षेत्रबाट उठ्नको लागि अफर गर्नुभएको थियो। मैले म जान्दिनँ, मलाई थाहा छैन बाबु, यो सबै यो कहाँ, यो मलाई यो घर घरमा गएर भोट माग्ने उ गर्ने यो मलाई थाहा छैन भने, होइन दाइ तपाईँ हामीले नगरे कसले गर्ने भनेर मलाई उहाँले 3 दिन जति यो विषयमा हाम्रो धेरै फोन वार्ता, टेबल वार्ता, कफी वार्ता भयो। अनि लास्टमा आएर म भाइ तपाईँ जहाँबाट उठ्यो नि बरु म प्रचार प्रसारको लागि आउँछु, म अहिलेसम्म कुनै पार्टीको सदस्य लिएको पनि छैन, मैले मात्रै होइन, मदन कृष्ण हरिमा अरू धेरैले पनि ल्याएको छैनन् होला होइन, तर हामीले चाहिँ ल्याएको छ, हामी सबैको प्रिय बन्छौँ, राम्रोलाई राम्रो काम गर्ने भन्छौँ, नराम्रोलाई बेङ्गा हान्छौँ, हाम्रो काम यो हो। त्यस कारणले यो उमेरसम्म काहीँ केही कुनै पार्टीको सदस्य लिएर जिन्दाबाद मुर्दाबाद भनेर हिँड्ने छैन, म त्यसो नगरौँ बाबु, मेरो नैतिक समर्थन छ, म तपाईँलाई तिमीलाई एकदमै राम्रोसँग म चिन्छु, सकेसम्म तिमीले अहिले यही पत्रकारिता गरेकै कामै एकदमै ठिक छ पनि भनेको थिएँ मैले, होइन दाइ गर्नुपर्छ अब अहिले नगरी कसले गर्ने भनेर उहाँले भन्नुभएको थियो। त्यसपछि 6 महिनापछि उहाँले पार्टी खोलेको कुरो कानमा सुन्न आयो पेपरबाट, अनि मैले बधाई पनि दिएँ। बधाई दिएपछि मलाई चुनाव उठ्नको लागि अफर गर्नुभयो। मैले धेरैचोटि मैले जानेको छैन बाबु भनेर भनेपछि समानुपातिकमा राखेँ, दाइ हामीले गर्नुपर्छ भनेको थियो, होइन बाबु होइन बाबु होइन बाबु भन्दा भन्दै त्यसपछि त्यो फोन सिद्धियो, उहाँ पनि व्यस्तता हुनुभयो, ऊ गर्नुभयो।
जस्तो यो बिचमा अहिले उहाँ जेलमा हुनुहुन्छ, राज्य रविमाथि लागेको जस्तो लाग्छ यसो हेर्दाखेरि, यो सिनारीहरू हेर्दा?
अलिकति हो कि हो कि जस्तो हो, सबै कुरा त थाहा छैन होइन। तपाईँले मलाई घाँटी समेत प्रश्न पनि नसोध्नुहोस्, किनकि म न्यायाधीश पनि होइन, न्यायाधीश पनि होइन, न्यायाधीश पनि होइन।
अहिले समात्दिनँ म, तपाईँलाई जे लाग्छ त्यो भन्नु।
तर अब सिनेरी हेर्दाखेरि हो कि भने जस्तो शङ्का गर्ने ठाउँ प्रचुर, थोरै पनि होइन, धेरै ठाउँ छ।
शङ्का गर्ने ठाउँ छ।
त्यही केस त्यस्तै आँकडाका र त्यस्तै टाइपका केसहरू चाहिँ नर्मल तरिकाले छुट्ने। हामी त अलिकति केही नभए पनि बुद्धि दिन्छ नि कि हामी मानसिक सन्तुलन बिग्रेको मान्छे हुनु पर्यो कि होइन, डिप्रेसनको औषधि खा हुनु पर्यो, होइन भने अलिकति हामीसँग चेतना र अलिकति बुद्धि छ भने के अरे गुरो गोबर अथवा राइट र रङ छुट्याउन सक्ने क्षमता त छ नि। त्यसको आँकडामा हेर्ने हो भने भरे त्यस्तै केसलाई 2-4 लाख 5 लाख 20 लाखमा पनि ढलोटे निस्किएको छ। त्यस्तै केसलाई 4 ठाउँमा 5 ठाउँमा राखेको छ। राजनीतिक प्रतिशोध हो कि भन्ने गन्ध पनि आउन सक्छ।
तर बाँकी कुरा अघि मैले भने नि सबै कुरा मलाई थाहा छैन।
तपाईँले हस्ताक्षर पनि गरिसक्नु भएको छ। यो तपाईँले रवि लामिछानेको लागि हस्ताक्षर गर्नु भएको छ, यो अब रवि लामिछाने छुट्छ भनेर हस्ताक्षर गर्न आउनु भएको हो कि या के हो यो खास?
गरिसकेँ यो एक अनि मान्छे भने आशावादी हुनुपर्छ होइन। मलाई त ऊ छुटेर आएर फेरि उसले बागडोर समातेर नेपालकै सबभन्दा धेरै भोट एक एक पटक होइन दुई दुई पटक जितेको, कुनै लाठीचार्ज गरेर होइन, कुनै हुइम ल्याएर होइन, कुनै दबाबमा होइन, सुस्फूर्ति चितवनवासीहरूले उहाँलाई दिनुभएको छ। त्यस्तो एउटा जनविश्वास धेरै मतबाट पाएको व्यक्ति अब यो केस अब त्यो अहिले तपाईँलाई फेरि एकछिनपछि त्यो सहकारीबाट पैसा ल्याएको पुऱ्याउनु होला, पैसा लिने बेला मलाई सोधे पनि छैन होइन, मलाई थाहा पनि छैन किन लिएको, के को लागि ल्यायो भन्ने पनि थाहा छैन, फेरि लिएको भन्ने थाहा छ, के को लागि भन्ने पनि थाहा छैन, केही पनि थाहा छैन। यी सबै कुरा थाहा नहुँदा नहुँदै एउटा म यहाँ आएको कारणले मेरो 25औँ 30 35औँ 35औँ 40औँ वर्षको सहकार्य गरेको साथी, यो साथी बेमान छैन भन्ने एउटा मलाई पूर्ण विश्वास छ, नम्बर 1। नम्बर 2, अहिले पछिल्लो समयमा राजनीतिकमा उसले गरेका आह्वान, उसले गरेको प्रस्तुति र उसका त्यो ऊ देखाएर एकैचोटि सदनमा 21-21 सिटको प्रतिनिधित्व गरेको र सदनमा सुतेर निदाएर बस्ने सांसदहरू एउटा राजसभामा मैले देखिनँ होइन त, त्यहाँ निदाएर घुर्या सांसदहरू हामीले धेरै देखेका छौँ। त्यस्तो नदेखिएको र यङ जेनेरेसनलाई पहिलो प्रायोरिटीमा राखेको पार्टी भएको कारणले एउटा त त्यो पार्टीको कारणले भयो, अर्को कुरो त मेरो नितान्त व्यक्तिगत एउटा भाइ साथी, असाध्यै नै कुरा मिल्ने साथी, 2015मा उहाँले अमेरिकाको म धेरै छ, धेरै धेरै पक्ष छ म यहाँ आएर साइन गर्नुमा होइन, एउटा दाजुभाइको रिलेसन, एउटा साथीभाइको रिलेसन, एउटा सहकर्मीको रिलेसन, एउटा आत्मा, एउटा हुन्छ नि त्यो मुटु मुटु रेन्ज मिलेको, यो आधारले गर्दाखेरि मैले यहाँ आएर एक